हामी त्यो एनपिएलको विषयमा, छानबिनको विषयमा सहसचिवको नेतृत्वमा बन्दैछ फेरि
अर्को कमिटी बनाउँदै हुनुहुन्छ
मन्त्रालयबाट। अब
भनेको राखेपबाट भएन, पार लागेन, अब अर्को फेरि कमिटी बनाउने भनेको जसरी हुन्छ एनपिएल रोक्ने।
पार लागेन, अब मन्त्रालयबाट क्लियर हुनुहोस्। होइन, रोक्ने
मन्त्रीज्यू, एउटा कुरा नि, नेपालमा एनपिएल जुन भयो त्यसको विषयमा यति राम्रो चर्चा छ कि जसलाई क्यास गर्नका लागि मन्त्री सक्रिय रूपमा लाग्नुपर्नेमा उल्टै त्यो एनपिएललाई बदनाम गर्न मन्त्री सक्रिय भए भनेर तपाईँमाथि आरोप छ क्या।
होइन, म फेमस हुने बित्तिकै कानुनी प्रक्रिया मिच्दै जाने म सहमत छैन त्यो कुरामा।
पारस खड्कालाई भनेको
होइन, जसलाई पनि
यो खेल सङ्घहरूलाई चाहिँ तपाईँले किन भर्ती केन्द्र बनाउन खोज्नु भएको?
होइन। तपाईँहरू गजब, कहाँबाट तपाईँहरू यो कुरा थाहा पाउनुहुन्छ?
तपाईँको स्कुलको प्रिन्सिपलको विषयमा प्रश्न पारिदिनु त, किन तपाईँले रञ्जना प्रधानलाई नै किन राष्ट्रिय खेलकुद परिषदको त्यहाँ चाहिँ नियुक्ति दिनुभयो?
होइन, प्रिन्सिपल मैले अघि नै भनिसकेँ। सुन्नुहोस् सुन्नुहोस्, उहाँको तिनवटा कारण। पार्टीको कार्यकर्ता राख्यो भने खुसी हुने होइन, जसको खेलकुदमा त्यत्रो लगानी छ भने तपाईँहरू डाह गर्ने
स्काउटको भद्रगोल अन्त्य गर्न तपाईँले किन प्रयत्न नगरेको?
होइन। तपाईँले यो म्यासेज कहाँबाट पाउनुभयो?
सयौं सवाल। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ सयौं सवालमा। डिएनए ब्रोडकास्टिङ नेटवर्कले आजबाट सयौं सवाल नामक कार्यक्रम सुरुवात गरेको छ र यो कार्यक्रमको आजको पहिलो अतिथि हुनुहुन्छ खेलकुद मन्त्री तेजुलाल चौधरी, जो 2070 साल, 2074 र 2079मा लगातार सप्तरीबाट निर्वाचन जितेर आउनु भएको हो र यसपटक उहाँले खेलकुद मन्त्रालयको नेतृत्व सम्हालिरहनु भएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई आजको यो पहिलो अङ्कमा हामी स्वागत गर्दैछौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद,
आराम हुनुहुन्छ?
एकदम ठिकठाक।
मन्त्रालय सम्हालेको एक वर्ष बित्यो, मन्त्रालयको हालखबर चाहिँ के छ?
अब मन्त्रालयको एक वर्ष बिताएँ, मन्त्रालयमा हालखबर सबै ठिकै छ, तर आफूले सोचे अनुसारको, आफूले प्राइभेटमा काम गरिरहेको भएको हुनाले प्राइभेट जस्तो सरकारी काम गाह्रो हुँदो रहेछ, गति हुँदैन रहेछ होइन।
त्यो गति हुँदैन रहेछ।
त्यस कारणले आफूले सोचे अनुसारको जति सफलता प्राप्त हुनुपर्ने हो, तर छोटकरीमा माइलस्टोनमा हाम्रो उत्कृष्ट छ नै एक वर्षको काममा, त्यही पनि सोचे अनुसारको आफूले गरे अनुसारका।
कहाँ कहाँ के के कुराले चाहिँ अवरोध सिर्जना गर्दो रहेछ मन्त्रीज्यू?
सबभन्दा पहिले त के छ कि हाम्रो देशको खेलकुद मन्त्रालय एउटा चेयरपर्सन भएर बस्ने संस्था हो मन्त्री। जस्तै राष्ट्रिय खेलकुद परिषदमा 86% बजेट त्यहाँ जान्छ, त्यहाँका सदस्य सचिव त्यसको कार्यकारिणी प्रमुख हुन्छ। हामी बोर्डमा हुँदाखेरि हामी चेयर गरेर निर्देशन दिने हो, पास गर्ने हो। दुई चारवटा चार पाँचवटा बोर्ड वर्षभरिमा बैठक बस्छ होइन, सबै काम गर्ने उसलाई नै हो भन्ने हो, हामीले निर्देशन दिने मात्रै हो
भनेको के खेलकुद मन्त्री त खोपीको देउता जस्तो चुप्प लागेर बस्ने हो कि क्या हो?
होइन। त्यो भएको एउटा त्यो छ हाम्रो अन्तर्गत। युवा स्वरोजगार कोष भनेर एक वर्ष लगभग 8-9 महिना हामीले उपाध्यक्ष कार्यकारिणी छ त्यसलाई नियुक्ति हामी गर्न समयमै नियुक्ति गर्न सकेनौँ। त्यसलाई बल्ल अब नियुक्ति भयो, भनौँ न 8-9 महिनापछि नियुक्ति भएपछि त्यसको हामीले एउटा काम मात्रै गऱ्यौँ। त्यो कोषबाट लोन उठाउने कामहरू, ऋण लगेको मान्छेहरूसित उठाउने काम मात्र गरेन। रोजगारी सिर्जना गर्ने वर्षको हामीले 11-12 हजार रोजगारी सिर्जना गर्नुपर्ने संस्था हो त्यो। त्यो संस्थाले रोजगारी नसकेर खालि लोन उठाउने काम मात्रै गयो, उपाध्यक्ष नियुक्ति नभएको हुनाले बल्ल यो आर्थिक वर्षको सुरुवातैमा नियुक्ति भएको छ। अब कामहरू अगाडि भयो। त्यस्तै गरिकन युवा परिषद छ, युवा परिषद पनि उपाध्यक्षको नेतृत्वमा, कार्यकारिणी उपाध्यक्षको नेतृत्वमा युवा परिषद छ। उनीहरूको वर्षमा 2टा 3टा मिटिङ बस्छ, हामी निर्देशन दिन्छौँ, गर्ने काम उनीहरू नै हो, समय समयमा अनुगमन गर्ने हो, भएको छ कि छैन होइन, कामहरू त्यही नै हो। त्यस्तै नेपाल स्काउट छ, नेपाल स्काउट छ, त्यसको पनि आफै स्वतन्त्रता छ, आफ्नै इन्डिपेन्डेन्ट संस्था हो, त्यसको म मात्र एउटा अध्यक्ष छु फेरि। त्यस्तै गरिकन नेपाल डोपिङ छ एउटा, त्यो अहिलेसम्म ऐन बन्यो, नियमावली बन्न नसकेर त्यसको सुविधा नदिएर पूर्ण रूपमा कार्यान्वयन आउन यसैपालि बनेको हो, 5-6 महिना 7 महिना अगाडि बनाएको हो होइन। त्यसको पूर्ण रूपमा कार्य ऊ भइसकेको छैन। बजेट पनि जम्मा 50 लाख थियो होइन, 50 लाख थियो, त्यसमा पनि टोटल फ्रिजै भयो भनौँ, कामै कार्यविधि नबनिकन ऐनै नबनिकन उसको। त्यस कारणले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि खेलकुद मन्त्रालयको जुन किसिमको उत्साह उमङ्ग जोस थियो हामीले गर्ने मान्छे, त्यसअनुसारको रिटर्न सम्बन्धित ठाउँबाट नआएपछि डाइरेक्ट इन्भल्भ नहुने
एक ढङ्गले तपाईँहरूको काम भनेको अनुगमन, निरीक्षण र निर्देशन।
निर्देशन होइन, गर्ने काम टोटल काम सम्बन्धित कार्यकारिणीले गर्ने भएको हुनाले
तर मन्त्रीज्यू, तपाईँले यसो भन्दै गर्दा पछिल्ला समय जे जे कुराहरू आए, अब यी विषयहरूतर्फ केन्द्रित हौँ। तपाईँले जे जति संस्थाहरूको नाम लिनुभयो खेलकुदसँग जोडिएका यी सम्पूर्ण संस्थाहरू एक ढङ्गले भद्रगोल स्थितिमा छन्। यो भद्रगोलता किन यस्तो रह्यो र तपाईँले मन्त्रालय सम्हाल्दै गर्दाखेरि झन् बढी भद्रगोलता बढ्यो भन्छन् क्या, किन यस्तो भयो?
यो प्रश्नलाई तपाईँलाई सबभन्दा धन्यवाद। म आइसकेपछि यो संस्थालाई व्यवस्थित गर्न व्यापक कोसिस गरे हो, सोचेभन्दा बढी कोसिस गरे हो, सोचेभन्दा बढी कोसिस गरे हो। म किन सबै संस्थालाई उदाहरण दिन्छु। पहिले राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय खेलकुद परिषदमा एउटा प्रक्रिया हुन्छ कुनै पनि समिति गठन गर्नलाई, सङ्घको गठन गर्नलाई बोर्डबाट गठन गर्नु हो। परिषद भनेको बोर्ड हो, बोर्डबाट गठन गर्नुपर्ने। व्यक्तिगत रूपमा गठन गरेको उदाहरणहरू थुप्रै संस्थाहरू छन्। धेरै त्यो संस्थाहरूमा मुद्दा मामला चलेको छन्, धेरै मुद्दाहरू अहिले जितेको अवस्था छ। मैले बताइदिन्छु एउटा
ओलम्पिक।
त्यो ताइक्वान्डो सङ्घ, ताइक्वान्डो सङ्घलाई नेपालको धेरै पुरस्कार जित्ने, राष्ट्र अन्तर्राष्ट्रिय पुरस्कार जित्ने, सागमा एसियन गेममा पुरस्कार जित्ने ताइक्वान्डो खेल हो। त्यसलाई राष्ट्रिय ताइक्वान्डो भनेर अर्को सङ्गठन गठन गरिदिएको उनीहरू पहिले, अहिले मुद्दा जितेर त्यो पुनः एउटा कायम भयो। त्यस्तै 10-10 वर्ष 15-15 वर्ष चुनावै नगराउने, संविधान हाम्रो ऐन आइसकेको 77मा, त्योभन्दा अगाडि पनि चुनाव नगराएको र 77 पछि पनि अहिलेसम्म त्यो सङ्घहरू चुनाव नगराएको, 5 वर्ष पहिले पनि चुनाव नगराएको, 9-9 वर्ष 10-10 वर्ष रेगुलर हुनुपर्ने कुनै पनि सङ्घहरू चुनाव नगरेपछि त्यो चुनाव गराउनु पर्छ कि पर्दैन? रेगुलर हुनुपर्छ कि हुँदैन? खेलकुदमा एक्टिभिटी हुनुपर्छ कि हुँदैन? चुप लागेर उनीहरू चुनाव जुन अब उनीहरूको 4-4 वर्षको टर्म हुन्छ त्यो चुनावै नगराउने, म सधैँभरि नै बसिराख्ने रहिराख्ने।
भनेको के सधैँभरि उनीहरू नै त्यहाँको नेतृत्वमा रहिरहने।
त्यसलाई मैले चुनाव गराउनु निर्देशन दिएँ। चुनाव गराउनु भएन भने मैले प्रश्न भनिदिएँ, तपाईँको तदर्थ समिति बनाइदिन्छु।
अब मन्त्रीज्यू, म अर्को पाटोतर्फ प्रवेश गर्न चाहेँ। एनपीएल क्रिकेटको विषयमा व्यापक रूपमा तपाईँको नाम जोडियो र के पनि कुरा बाहिर आयो भने एनपीएल तपाईँले गराउनै चाहनु भएको छैन भन्ने सम्मको कुरा आयो। किन तपाईँ एनपीएल विरोधी हुनुभएको?
हेर्नुहोस्, अब तपाईँहरू पत्रकार साथीहरूलाई मेरो सानो अनुरोध, एनपीएलको विषयमा मैले कुन ठाउँमा बोलेको छु मलाई रेकर्ड देखाइदिनुहोस् पत्रकार साथीहरूलाई है।
तपाईँले त भित्रभित्रै छानबिन समिति आफ्नै स्कुलको प्रिन्सिपललाई राखेपमा लगेर त्यो राखेपको चाहिँ एउटा छुट्टै कमिटी बनाएर त्यहाँबाट छानबिन गर्न लाएर एनपीएललाई सम्पूर्ण रूपमा अवरोध गर्न खोज्नुभयो भनेर स्वयं क्यानका पदाधिकारीहरू बोलिरहेछन्।
तपाईँहरू यो माथि पत्रकार होइन, पत्रकार साथीहरू माथि माथि मात्रै हेर्ने कि डिपली जाने, मेरो खोज खबरमा जाने? मैले प्रष्ट एमपिएलको पहिलो एमपिएल भनौँ न, एनपिएल जुन भएको थियो भव्य, त्यसलाई म धन्यवाद दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई। मैले आफै गएर धेरै सक्रिय भएर नै गरे हो, सहभागी भएको थियो हरेक क्रियाकलापमा। नम्बर 1। नम्बर 2, तपाईँहरूले के भन्न चाहन्छु, हामीले एनपिएललाई किन पत्र लेख्यौँ त्यो बुझ्नु पर्यो। कोही साथीले अख्तियारमा निवेदन दियो, अख्तियारलाई खेलकुद मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयमा पत्र आयो, तपाईँहरू छानबिन गर्नुहोस् भनेर। छानबिन गर्नलाई पहिले बोर्डले के निर्णय गर्यो कि हामीले मन्त्रालयले छानबिन गर्दाखेरि, परिषदले छानबिन गर्दाखेरि बोर्डको सदस्यको मात्रै हुन्छ, मन्त्रीले गर्नुपर्ने यो छानबिन हो। सदस्य सचिवले छानबिन गर्ने हो भने कुनै कर्मचारी हो, कर्मचारीले गर्ने हो। तपाईँ क्लियर बुझ्नुहोस्। बोर्डबाट हामीले सबभन्दा पहिले विश्वासिलो व्यक्ति, जसले भ्रष्टाचार गर्दैन, जसले उसँग मिल्दैन है, सुशासनमा क्लियर हुन्छ, त्यस्तो
त्यो चाहिँ तपाईँको स्कुलको प्रिन्सिपल मात्रै हुनुहुँदो रहेछ होइन?
होइन। त्यो मात्र होइन, उहाँ खेलकुदमा आज 20औं वर्षदेखि लगानी छ। नाइटिङ्गल स्कुलको 33 वर्ष 35 वर्ष भयो, 20औं 25औं वर्षको खेलकुदको उहाँको इतिहास छ। उहाँ ओलम्पिक कमिटीको पनि बोर्डको मेम्बर भइसकेको व्यक्ति हो।
म एकछिनमा आउँछु, तपाईँको स्कुलको प्रिन्सिपल रञ्जना प्रधानलाई तपाईँले किन र कसरी नियुक्ति गर्नुभयो भन्ने विषयमा म एकछिनमा आउँछु, तर एनपिएलको विषयमा तपाईँ क्लियर गर्दै हुनुहुन्छ।
होइन, म त मैले होइन, त्यही मैले भन्छु, उहाँको विषयमा जुन कुरा उठाइरहेको छ, खेलकुदमा जिन्दगीभरि लागेको व्यक्तिलाई एउटा मेम्बर बनाउँदा तपाईँहरू यति डाह गर्ने पत्रकार साथीहरूलाई
हामीले डाहा गरेको होइन, हामीले प्रश्न गरेको हो कि तपाईँकै स्कुलको प्रिन्सिपललाई तपाईँले राखेपको सदस्य बनाउनु पर्ने के थियो?
बुझ्नुहोस्, डाह गरेको यो तपाईँहरू प्रश्न होइन, डाह गर्नु भा होइन। तपाईँले आफ्नो पार्टीको, तपाईँहरू कोही साथीले पार्टीको कार्यकर्ता राख्यो भने खुसी हुने होइन, जसको खेलकुदमा त्यत्रो लगानी छ भने तपाईँहरू डाह गर्ने, नम्बर 1। अब त्यो राखिसकेपछि उहाँलाई हामीले दुईटा खेलकुदको साथीले राख्यौँ, उहाँहरूले पत्र पठाउनु भयो, यो पत्र अख्तियारबाट चिठी आएको हुनाले यो पत्रको जवाब दिनुहोस्, त्यति पठायो, 15 दिनको टाइम दिएर उहाँहरूलाई। त्यो पत्रको जवाब तपाईँलाई चाहिन्छ भने प्रदर्शन म देखाइदिन्छु। प्रश्न क सोधेको हुन्छ, जवाब उसले के दिन्छ ख। जो कमजोर विद्यार्थीहरू लेख्छन्, प्रश्न एउटा सोध्या हुन्छ अनि उत्तर दिने बेलामा उत्तरको न
भनेको के त क्यानले तपाईँहरूलाई जवाफ चाहिँ राष्ट्रिय जनावर के हो भन्दा गाई नभनेर बाघ भनिदियो।
बाघ भनेर उहाँहरू जवाब दिनुभयो उदाहरणको लागि, उहाँले आफ्नो तरिकाले। त्यसपछि मैले गरे होइन, मैले अध्ययन गर्दाखेरि उहाँको प्रतिवेदन लास्टमा जुन बुझायो त्यो अध्ययन गर्दाखेरि त्यसपछि त्यही कमिटीले जवाब त्यस्तो किसिमका जवाब पनि नदिने, जवाब त्यस्तो किसिमको आउन थाल्यो भने त्यो कमिटीले के लेखिदियो भन्दाखेरि तपाईँहरू यो 15 दिनको मात्रै डेट हो, यो छानबिन नगरुन्जेलसम्म तपाईँहरू केही पनि काम नगर्नु। मैले आदेश पनि छैन होइन। त्यो कमिटीले छानबिन गर्दाखेरि तपाईँहरू कुनै पनि उत्तर नदिएपछि उनीहरूको सोच तपाईँहरू मेरो छानबिन नसकुन्जेलसम्म 15 दिनको मात्रै डेट थियो, अनि तपाईँहरू नगर्नु नगराउनु भनेर पत्र पठाएको छ। त्यसपछि उहाँहरू कहाँ कहाँ जानुभयो त्यो मेरो निर्देशन भन्नुभयो केमा कुनै निर्देशन दिएको छैन, त्यो क्लियर हुनुहोस्।
अब मलाई भनिदिनु न, एनपिएलको तयारी अब के हुन्छ त?
सुन्नुहोस्, अब होइन, पहिले म सिधा छैन। त्यसपछि उहाँहरू प्रतिवेदन मलाई बुझाउनु भयो। प्रश्न तपाईँहरू हेर्नु छ भने प्रदर्शन गरिदिन्छु म, प्रदर्शन के अरे म प्रकाशन गर्दैछु अब। त्यसपछि अहिले हामी त्यो एनपिएलको विषयमा, छानबिनको विषयमा सहसचिवको नेतृत्वमा बन्दैछ फेरि
अर्को कमिटी बनाउँदै हुनुहुन्छ
मन्त्रालयबाट। अब
भनेको राखेपबाट भएन, पार लागेन, अब अर्को फेरि कमिटी बनाउने भनेको जसरी हुन्छ एनपिएल रोक्ने
पार लगेन, अब मन्त्रालयबाट क्लियर हुनुहोस्। होइन, रोक्ने होइन, तपाईँले यो अन्यथा नलिनु। तपाईँले हामीले हाम्रो देशको ऐन कानुन मानेको होइन, छानबिन
होइन। छानबिन गर्दा गर्दै छानबिन गरुन्जेल कुनै पनि तयारीको प्रक्रिया अगाडि नबढाऊ भन्नुको अर्थ के हो?
होइन, त्यो त सिद्धियो, होइन, त्यो त सिद्धियो। त्यो कमिटीले निर्णय गर्छ, अर्को कमिटीले होइन, हामीले जुन प्रश्न जवाब दिन्छ त्यो जवाब दिनु पर्यो।
फेरि अर्को कमिटी बनाएपछि भन्ने त्यही होला नि त।
हामी रोक्न खोजा होइन, यता अनुसन्धान हुँदै गर्छ, उता एमपिएल गर्दै गर्छ, हामी त्यो सरकारको विषय भएन है, त्यो एनपिएल गर्दै गर्छ, अर्को छानबिन सहनेतृत्वमा हुँदैछ। क्लियर हुनुहोस् तपाईँहरू। या त त्यो कमिटीले जब हामीले गर्न सकेनौँ भने हामी लास्टमा अख्तियारै पठाउने हो, जसले चिठी दिएको हो त्यसैले पठाउने हो। त्यो क्लियर हुनुहोस् तपाईँहरू। टिएल चौधरीको विषयमा, मेरो विषयमा, यो विषयमा म क्लियर छु। या त खेलकुद परिषदले गर्ने, त्योभन्दा माथि हाम्रो मन्त्रालय हो, मन्त्रालयको नेतृत्व बन्छ, त्यसलाई पनि त्यस्तै जवाब दिन्छ, त्यही लेखेर हामी अख्तियारमा पठाउने हो। हाम्रो काम त्यति हो।
त्योभन्दा बढी हामी के गर्नु छ? एनपिएल त हामीले किन नगर्ने भनेको छ, अहिले रोक्न भनेको छ हामी र होइन?
होइन, क्यानको अध्यक्ष तपाईँहरूकै पार्टीको एकजना नेता हो।
त्यो होइन, पार्टी सार्टीको सुरु छोड्नुहोस् यो पार्टीको होइन, होइन,
चतुरबहादुर चन्दले के भन्नु भएको छ भने केही ढिला भएको तर हामी सार्वजनिक गर्छौँ, यो केही ढिला भएको।
होइन, मैले पैसाको कुरै गरेको छैन त्यहाँ, क्लियर हुनुहोस्। हामीले उसले के पैसा सार्वजनिक गर्छ के गर्छ त्यो सरकारको विषय होइन हाम्रो। हामीले जे पत्रको जवाब थियो त्यो पत्र लेखिदिएर भइहाल्यो।
सरकार चाहिँ के हो त? त्यतिखेर भएको आम्दानी खर्चको यथार्थ विवरण देऊ भन्ने होइन र?
होइन, होइन, हाम्रो होइन, त्यो होइन हाम्रो।
के हो त?
हामीले जुन प्रक्रियाको हामीले, मैले भन्ने मैले होइन, अख्तियारले जे प्रश्न 3-4वटा उठाएको छ
के के उठाएको छ अलिक प्रश्न भनिदिनु त।
होइन, खरिद आदेशको कुरा उठाएको छ, टेन्डरको कुरा उठाएको छ, पैसा कुरा हामीसँग गरेको छैन अख्तियारले पनि, त्यो प्रक्रिया कुरा गरेको छ है, टेन्डरको कुरा गरेको छ, आर्थिकको यता गयो कति पैसा भयो, कति आम्दानी भयो, कति खर्च, त्यो उठाएकै होइन है। त्यो उनीहरू आफ्नो कमिटीले गरोस्, त्यो हामीसँग सरोकारको विषय होइन। त्यो जुन हाम्रो ऐन कानुनको दफाहरू हुन्छ, नियमावली खरिदको दफाहरू, त्यसमा प्रश्न उठाएको छ। तपाईँ कसलाई टेन्डर दिनुभयो, कहिले उठाउनु भयो, कति पैसा टेन्डर दिँदाखेरि कस्तो व्यक्तिलाई दिनुभयो, त्यो प्रश्न उठाएको छ। हामीले अरू कुनै माग गरेको छौँ। तपाईँ टेन्डर गर्नु भएको छ भने त्यसको जवाब दिनुहोस् न, कागजपत्र। खरिद आदेश गर्नुभएको त्यसको जवाब पत्र दिनुहोस् न त। त्यो पत्र चाहिन्छ म पठाइदिन्छु, त्यो ठुलो कुरै भयो। हामीले पत्र उसलाई पठा हो, त्यो पत्रसहित अख्तियारको यो प्रश्नको जवाब दिनुहोस्। हामी के माग गरेको छौँ र?
भनेको तपाईँलाई एनपिएलले पत्याएन,
हामीलाई पत्या होइन, होइन सरकारले पत्याएन भन्नु पर्यो होइन, सरकारले पत्याएन भने त्यसैले फेरि छानबिन बन्द नभए त अख्तियार त छँदैछ, अख्तियारले पत्र आएको अख्तियारले जानोस् त्यो कुराहरू होइन।
जवाब दिएन नि त।
ऊ स्वतन्त्र छ भने दर्ता त हाम्रै खेलकुद परिषदमा हुन्छ होइन। हामीले उसको हिसाब कति भयो, आम्दानी कति भयो, कसैले ऊ हामीले बल्ल त्यो विषयमा हामी छिर्ने हो होइन। त्यो हाम्रो आम्दानी कति भयो, खर्च उनीहरू बोर्डले गर्ने हो है।
तर मन्त्रीज्यू एउटा कुरा नि, नेपालमा एनपिएल जुन भयो त्यसको विषयमा यति राम्रो चर्चा छ कि जसलाई क्यास गर्नका लागि मन्त्री सक्रिय रूपमा लाग्नुपर्नेमा उल्टै त्यो एनपिएललाई बदनाम गर्न मन्त्री सक्रिय भए भनेर तपाईँमाथि आरोप छ क्या।
होइन, त्यो आरोप लगाउने होइन।
अब हेर्नु त अहिले यति धेरै कुराहरू बाहिर आउनुले,
हेर्नु, सामाजिक सालमा यो भित्रीको कुराहरू उनीहरूलाई पत्र, हामीले पत्र आइसकेपछि यो कुरा पठाएको हो है। जुन कुरा पत्र आइसकेपछि हामीलाई पनि के थाहा हुन्छ त, उनीहरू गर्ने उनीहरू नै हो होइन। हामी त्यसमा सहकारी, हामीले विदेशबाट खेलाडी आउनेलाई स्वीकृति मात्रै दिने हो होइन।
तर तपाईँले अनेकन कुरामा बखेडा झिकेर एनपिएललाई एक ढङ्गले नजानिदो ढङ्गले पछाडि धकेल्ने, बदनाम गर्ने कुरामा लाग्नुभयो अरे क्या मन्त्रीज्यू।
के बखेटा होइन, होइन, तपाईँ क्लियर हुनुहोस्। होइन होइन, तपाईँ पत्रकार साथीले म क्लियर भनिदिन्छु कुन ठाउँमा बदनाम गरेको छु मैले।
अब हेर्नु त एनपिएल यति धेरै होइन, क्यान र तपाईँहरू बिच यति ठुलो विवाद हुनु, यति ठुलो लफडा चल्नु, यो आफैमा एउटा चाहिँ राम्रो चिज हो र?
त्यतिकै तपाईँहरूले होइन एनपिएल राम्रो छ, कुनै लफडा छैन। एउटा कुरा के हो, कुनै लफडा छैन। यो देशको कानुन मान्नुपर्छ, मेरो मान्यता हो है। मभन्दा ठुलो कोही छैन भने म पाइँदैन। क्लियर हुनुहोस् तपाईँहरू है।
त्यसो चाहिँ कसले भनेछ?
भनेको छ त उनीहरू त। त्यो भएको हुनाले उनीहरूको एउटै क्लियर छ कि आफूले हिसाब किताब भन्दा पनि टेन्डरको कुरा हामी माग गरे हो, त्यहाँको अख्तियारले माग गरे हो, मैले माग गरे हो र त्यो तपाईँले पत्र आएपछि त्यो पत्र तपाईँलाई जवाब दिने कि नदिने कि तपाईँ
अब दोस्रो सिजनमा नि त्यही होला, अब के गर्ने?
होइन, त्यो त होइन, कानुन प्रक्रिया अपनाउनु पर्छ। क्लियर हुनुहोस्। तपाईँ कानुन प्रक्रियामा फेमस हुने बित्तिकै कानुनी प्रक्रिया मिच्दै जाने म सहमत छैन त्यो कुरामा।
पारस खड्कालाई भनेको।
होइन, जसलाई पनि पारस खड्का मात्रै यो देशको कुनै पनि व्यक्ति, जस्तै तपाईँ जीवन राम लिनु भएन, जीवन राम कानुन प्रक्रिया के नअपनाउने, चुनाव के अरे हाम्रो ऐनमा हाम्रो नियमावलीमा 2 टर्मभन्दा बढी उठ्नु हुँदैन, या त आफैले बनाएको ऐन हो, त्यसरी मान्नै थियो, मन्त्री थियो ऊ आफै होइन, त्यसलाई धज्जी उडाइदिने कुनै पनि व्यक्ति होस्। किन म पारस खड्काको विषयमा यसको र जुनसुकै व्यक्ति देशभन्दा माथि कोही हुँदैन, कानुनभन्दा माथि कोही हुँदैन, ऐन कानुनमाथि कोही हुँदैन, मेरो त्यही तर्क हो है। होइन भने सबैले कसैले ऐन कानुन मान्दैन भन्दै नमानोस्, के छ र? सबै सिस्टममा चल्ने, हामी सिस्टममा जान खोजा मात्रै हो।
तर तपाईँले यसो भन्दै गर्दा बाहिर कसरी पनि चर्चा हुन थालेको छ भने मन्त्रीज्यू, खेलकुद नबुझेको व्यक्तिलाई खेलकुद मन्त्रालयको जिम्मा लगाइएछ, आज धेरै खेलाडीले, धेरै खेलका प्रेमीहरूले चाहिँ दुःख पाए भनिरहेछन् क्या।
तपाईँको प्रश्नको जवाब जसले दिएको छ नि, तपाईँको प्रश्न जवाब टिएल चौधरीभन्दा अहिले जति मन्त्री होला सबभन्दा बढी खेलकुद बुझेको म हो। म आफै राष्ट्रिय खेलाडी, आफै सङ्घमा चुनाव लडेको, जिन्दगीभरि म भलिबल खेलेर एथलेटिक्समा मसँग सर्टिफिकेट हेर्न 50-100वटा सर्टिफिकेट छ। म चुनाव लडेको भलिबल सङ्घमा है, र मैले देखेर नै हाम्रो प्रिन्सिपल पछि प्रिन्सिपल भावमा आफै प्रिन्सिपल हुँदाखेरि नै उहाँले जाने बेलामा धेरै बच्चाहरू लिएर जाँदाखेरि सिक्या हो त्यो कुराहरू होइन। होला ऐन कानुनको विषयमा कमजोरी होला, तर खेलकुद बढ्ने विषयमा धेरै सङ्घभन्दा बढी जान्ने व्यक्ति हो म।
तर तपाईँले चाहिँ खेलकुदका विभिन्न जुन सङ्घहरू छन् तिनलाई चाहिँ आफ्ना मान्छे भर्ती केन्द्र बनाउनु भयो भनेर पनि आरोप लागेको छ।
धन्यवाद त्यसको लागि।
राखेपको तपाईँले एकजना आफ्नै स्कुलको प्रिन्सिपल रञ्जना प्रधानलाई लगेर त्यहाँ नियुक्त दिनुभयो। तपाईँले स्काउटमा पनि त्यही गर्न खोज्दै हुनुहुन्छ भन्ने आरोप छ। यो खेल सङ्घहरूलाई चाहिँ तपाईँले किन भर्ती केन्द्र बनाउन खोज्नु भएको?
होइन, तपाईँहरू गजब कहाँबाट तपाईँहरू यो कुरा थाहा पाउनुहुन्छ? एउटा कुरा यसको मेरो एकजना मान्छे छ कतै
सिधै साइनो त किन हुनु पर्यो र भने
होइन। एउटा कुरा नि तपाईँले क्लियर के हुनु पर्यो भन्दाखेरि स्काउटमा स्काउट नजानेको मान्छे कोही पनि जान पाइँदैन।
स्काउटभन्दा पहिला मलाई चाहिँ तपाईँको स्कुलको प्रिन्सिपलको विषयमा प्रश्न पारिदिनु त, किन तपाईँले रञ्जना प्रधानलाई नै किन राष्ट्रिय खेलकुद परिषदको त्यहाँ चाहिँ नियुक्ति दिनुभयो?
होइन, प्रिन्सिपल मैले अघि नै भनिसकेँ। सुन्नुहोस् सुन्नुहोस्, उहाँको तिनवटा कारण। खेलकुदमा उहाँको 20-25 वर्ष लगानी नम्बर 1, उहाँ विद्यालय खेल सङ्घको कार्यकारिणी समितिको सदस्य, अहिले पनि प्रेजेन्टमा सङ्घबाट आउने हो। अहिले विद्यालय सङ्घ हुन्छ नि खेलकुदको महासङ्घ, त्यसको कार्यकारिणी सदस्य, महासचिव कुन कार्की राजकुमार कार्की छ है, त्यसको कार्यकारिणी सदस्य।
हो,
ओलम्पिक कमिटीमा 2 टर्ममा, पहिलेको ओलम्पिक कमिटीमा भाइलीको 2 टर्ममा 3 टर्ममा बसेको व्यक्ति हो। अनि जम्मै क्राइटेरिया कुनै मान्छेले जिन्दगी बिताइसक्यो खेलकुदमा, हरेक खेलकुदमा तपाईँलाई थाहा छ सार्क गेममा सबभन्दा बढी स्कुल कुन भाग लिएको थियो, भलिबलको 99%
भनेको सम्पूर्ण रूपमा योग्य देखेर तपाईँले रञ्जना प्रधानलाई ल्याउनु भयो।
राखेको हो, राखेको ल्याउने हो। अब त्यसमा उनीहरूलाई इतिहास पल्टाएर हेर्नुहोस् न।
तर अर्को कुरा मन्त्रीज्यू, स्काउटमा जुन खालको स्थिति छ नि अहिले, स्काउटको विषयमा त तपाईँ अझै बढी जानकार हुनुहुँदो हो। यो स्काउटको भद्रगोल अन्त्य गर्न तपाईँले किन प्रयत्न नगरेको?
होइन, तपाईँले यो म्यासेज कहाँबाट पाउनुभयो मलाई बताउनु, कुन भद्रगोल छ,
स्काउटमा हेर्नु त कति ठुलो रडाको मच्चिराखेको छ,
के लडाएको छ?
केही छैन, सबै ठिकठाक छ।
केही छैन, केही छ, केही छैन। अहिले नेपालको इतिहासमै पहिलोपल्ट परिषदको बैठक बस्यो विवाद रहित। मैले चुनाव पनि गराएको होइन पहिले, विवाद रहित जतिजना मान्छे आयो 100% सरसमितिले सबै पास भयो। अहिले जो व्यक्ति अहिले प्रमुख हुनुहुन्छ, कमिसनर प्रमुख हुनुहुन्छ स्काउटको, जिन्दगीभरि ऊ स्काउटको लागेको व्यक्ति, म राजनीतिक लागेर मेरो राजनीतिक व्यक्ति हालेको छु र को हो मेरो व्यक्ति? न कोही चिना जाने छ।
स्काउटमा त तपाईँले आफ्ना मान्छे पनि लाँदै हुनुहुन्छ अरे, लग्नुभयो अरे भन्ने आरोप छ क्या?
कहाँ भन्नु पर्यो नि, भन्नु पर्यो नि लानुभयो भने त।
अनि मलाई अर्को कुरा भनिदिनु न, त्यो स्काउटको नियमावली बनाउँदा श्री 5 को सरकार भनेर हस्ताक्षर गरेर किन पठाउनु भएको?
हेर्नुहोस् तपाईँहरू एक छ, अहिलेसम्म 2052 को कानुन छ, 52 को, 52मा हामी अध्ययन गर्यो पछि जब उनीहरू ल्यायो जम्मै पहिले त्यो प्रिन्ट खुरुखुरु ल्यायो
हेर्दै नहेरी तपाईँले पनि धस्काइदिनु भयो
होइन, त्यो त 10, 15, 20 वटा थियो, त्यही भएर अहिले सच्याएको परिषदबाट बैठकबाट सबै सच्याएको। अहिले म आउने बित्तिकै तपाईँलाई 10टा ऐन ल्याउनु पर्दाखेरि के अरे विधानहरू ल्याउँदाखेरि सबै त हेर्न त भ्याउँदैन, या त टाइम लाग्छ त्यो
भनेको त मानवीय त्रुटि भयो
होइन। त्यो श्री 5कै त्रुटि भयो त्यो होइन। अहिले सच्याइयो त्यो कुराहरू परिषदबाटै सच्याइयो होइन। त्यस कारणले अहिले राम्रोसँग चलिरहेछ। केही दिनमा तल्चा खुल्दैछ, तपाईँलाई थाहा छ एस्कोटको तल्चा खुल्दैछ।
स्काउटको।
अब म आएर 2-3 करोड रुपियाँ जुन पैसा ड्यु बाँकी थियो तिर्न, त्यो तिराइदिएँ।
अब स्काउटको जग्गाको विषय पनि त्यति नै पेचिलो छ क्या मन्त्रीज्यू।
एकदम पेचिलो छ।
तपाईँकै पार्टीको नेता अहिले तपाईँसँगै क्याबिनेटमा रहनुभएका ऊर्जा मन्त्री दीपक खड्काले लामो समयदेखि स्काउटको जग्गामा रजगज गर्दै आएको त सर्वविदितै छ।
होइन, तपाईँहरू एउटा के छ कि तपाईँहरूको पत्रकार साथीहरूलाई डिटेल नबुझिकन एउटा सामाजिक शानको लयलेमा नजान मैले आग्रह गरेँ।
दीपक खड्काले त्यहाँको जग्गा युज गरेको होइन, लामो समयदेखि पैसा नतिरिकन उहाँले उपभोग गरेको होइन,
सुन्नुहोस् पहिले, सुन्नुहोस् पहिले। सबभन्दा दीपक खड्काले युज गरेको ठेक्का लिएकै हो,
अनि
जग्गा लिएकै हो, पैसा पनि नतिरेकै हो है।
पैसा नतिरेको पनि हो नि त।
तर उहाँले 1.5 वर्ष अगाडि, लगभग 1.5 वर्ष मेरोभन्दा अगाडि है, म आउनुभन्दा अगाडि होइन, उहाँहरू के गर्नु म छोडिसकेँ भनेर दिनुभयो निवेदन। पुरै मेरो डेट सिद्धियो, सिद्धियो, पैसा बाँकी थियो।
अनि छोडेपछि के पैसा तिर्नु पर्दैन?
सुन है, सुन्नु, उहाँले पैसा तिर्नुपर्छ, पैसा तिर्दैछ, तिरिसक्यो लगभग, सुन्नु 50% तिरिसक्यो।
तिरिसक्नुभयो? कति बाँकी छ अब?
मैले बताउँदैछु तपाईँहरूलाई, क्लियर बताउनुहोस्। उहाँको हाम्रो हिसाबअनुसार 6 करोड मोटामोटी, अब 6 करोड उहाँले दुई किसिमको पैसा रहेछ। एउटा पैसा घर भाडाको जुन हुन्छ रियल, त्यो घर भाडा उहाँले तिर्नु भएको रहेछ। अब कोभिडको कारणले उसले के गर्नुभयो, छुट माग्नुभयो। त्यतिखेर छुट दिनु भएन। अब के गर्नु, म थिएन। त्यसै विषयमा उहाँहरू मुद्दामा जानुभयो, अदालतमा मुद्दामा जानुभयो। अदालतमा मुद्दा गइसकेपछि उहाँहरूको विषयको र यसको बिचमा द्वन्द्व भयो। यता पनि मुद्दा जोडियो पैसा नतिरेपछि होइन। उहाँले छुट माग्नुभयो, दण्ड जरिवाना भयो, एग्रिमेन्टमा दण्ड जरिवाना छ, मैले त्यो मान्दिनँ भनिसकेको छु। तर अहिले आएर कम्तीमा म आइसकेपछि मैले कम्तीमा 100 त तिर्दिनुहोस्, जति पैसा तपाईँले कमिटमेन्ट गर्नुभयो त्यो पैसा तिर्दिनुहोस्। लगभग त्यो 95% तिरिसक्नुभयो म आएपछि।
तपाईँले त ठुलो बम्फर अफर पो दिनुभएछ त होइन, ठुलै छुट दिनुभएछ।
होइन, हो छुट दिएको छैन, कस्तो कुरा गर्नुभयो। र बाँकी त्यो मुद्दा त छँदैछ नि, बाँकी पैसा होइन अदालतको फैसला होइन, तपाईँहरूको मुद्दामा फैसला जे सहमति अनुसार फैसलाको निर्णय हुन्छ त्यो संसार तिर्नु होला। हामी छुट पनि दिएको छौँ, अहिले पनि त कहाँ त खला छु होइन अहिले। अनि दुई दुई वर्ष डेढ डेढ वर्ष त्यो 3 चोटि टेन्डर भयो अहिले त्यो जग्गा लगाउनको लागि, त्यो घर भाडा ल्याउनको लागि। सरकार जम्मा 4 करोड रुपियाँ दिन्छ नेपाल स्काउटलाई, अनि आफैले पैसा कमाएर घर भाडा तिरेर घरबाट पैसा उठाएर नेपाल स्काउट के हालत हुन्छ? दुई दुई वर्ष होइन तपाईँले 1 रुपियाँ आम्दानी गर्न नसकेपछि त अहिले टेन्डर भएपछि कोही लिन आउँदैन। फेरि टेन्डर भएपछि हेर्नु होला, फेरि 15 दिनको डेट निकाल्छ। अब एउटा एउटा कबल दिँदैछ, अब पैसा कति उठ्छ? उसले त 20-25 लाख 15-20 लाख महिनाको तिर्थ्यो
भनेको दीपक खड्काले चलाउँदा चाहिँ मालामाल थियो।
होइन, पैसा आउँथ्यो स्काउटलाई है। अहिले 1.5 वर्षदेखि दोहोरो स्काउटको 1 रुपियाँ पनि बाहिरको आम्दानी छैन घरबाट है, त्यो जानकारी। त्यसको लागि हामीले पहल गरेर कम्तीमा पुरानो पैसा तिर्दिनुहोस्, जति छ सब पैसा तिर्दिनुहोस्, मुद्दा मामलामा तपाईँहरू छिटो मिलापत्र गर्नुहोस् अथवा छिटो अदालतको फैसला हुन्छ, बाँकी अदालतको जे निर्णय त्यो तिर्नुहोस्। त्यसमा हामीले के गरेका छौँ र?
ओलम्पिकको विषयमा म अलिकति प्रवेश गर्न चाहेँ। त्यहाँ तपाईँले किन रडाको मच्चाको?
धन्यवाद त्यसको लागि।
जीवनलाल श्रेष्ठले त
न ओलम्पिक कमिटीमा म रडार मचाएको न केही गरेको व्यक्ति हो म। सबभन्दा पहिले देशको कानुनभन्दा कुनै पनि व्यक्ति माथि रहनु हुँदैन। सबभन्दा इम्पोर्टेन्ट हाम्रो के हुन्छ, संविधान छ, त्यसपछि ऐन बन्छ, त्यसपछि नियमावली बन्छ। त्यो ओलम्पिक कमिटी नेपालमा दर्ता छ कि छैन? तपाईँले प्रश्न गरे। ओलम्पिक कमिटी राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएको संस्था हो। सबभन्दा पहिले तपाईँहरू त्यो बुझिदिनु पर्यो है। त्यो संस्था भइसकेपछि यो देशको कानुन मान्ने कि नमान्ने, ल्यान्ड ल मान्ने कि नमान्ने हो।
ओलम्पिक कमिटीको विषयमा हामीले प्रष्ट छौँ। आइओसी इन्टरनेसनल ओलम्पिक कमिटी, उसको च्याप्टर, उसको ऐन, उसको विधानलाई हामी केही टच गर्दैनौँ, त्यसअनुसार हामी चल्छौँ र त्यसै अनुसार चल्या हो।
तर जीवनराम श्रेष्ठ के भन्दै हुनुहुन्छ भने नि, तपाईँले यति धेरै मनपरी गर्नुभयो कि तहस नहसै बनाउनु भयो क्या तपाईँले।
तर सुन्नु, मैले म जीवन रामको होइन, म जीवन रामकै कुरा आउँछु, होइन, म जीवन रामकै कुरा आउँदैछु। अब सबभन्दा पहिले जीवन राम हाम्रो ऐन कानुन र उसको विधानमा, नेपालमा जो ओलम्पिक कमिटीको विधान र हाम्रो ऐन भनौँ न विकास ऐन, खेलकुद विकास ऐन 2077 अध्यक्ष दुई टर्ममा मात्रै बस्न पाइन्छ हो।
भनेको उहाँले आजीवन खान खोजेका कारणले तपाईँले हस्तक्षेप गरेको।
त्यो पनि म हस्तक्षेप गरे होइन, क्लियर हुनुहोस् तपाईँहरू। ओलम्पिकमा हामी छोएकै छैनौँ। नम्बर 1, साथीहरू को को सङ्घको साथीहरू अदालतमा मुद्दा हाल्नुभयो, म पनि ओलम्पिकको मेम्बर बन्न चाहन्छु, म पनि इन्टरनेसनल ओलम्पिकमा हाम्रो मेम्बर छ, हामीले तपाईँ किन नदिने, पहिले निवेदन दिएको थियो उहाँलाई। उहाँले त्यो नमानेको हुनाले साथीहरू अदालत जानुभयो। अदालत गइसकेपछि उहाँले आफ्नो दुई कार्यकाल सिधिसकेपछि, डेट सिधिसकेपछि 1 वर्ष 1.5 वर्ष चार आफ्नै कार्यकालमा चुनाव गरायो भने त सरोकारको विषय भएन। 1.5 वर्षपछि के गर्नुभयो उहाँ? विधान संशोधन गर्नुभयो ओलम्पिकको, यहाँको नेपालको ओलम्पिकको उहाँले, होइन। त्यसपछि उहाँले विधान संशोधन विभिन्न चिज गर्न थालेपछि उहाँहरू साथीहरूले के अदालतमा जानुभयो, मलाई मेम्बर चाहिन्छ, म इन्टरनेसनल मेम्बर छु, नेपालमा किन नपाउने? अदालत, उच्च अदालत जानुभयो। अदालतबाट तपाईँ विधान संशोधन नगर्नुहोस्, नगराउनुहोस्, नगराउनु निर्देशन आयो, अन्तिम आदेश आयो। त्यही पनि उहाँले सुन्नु भएन। एक त उहाँले गर्नुपर्ने 4 वर्षै भित्रैमा अथवा 2-3 महिना, 1.5 वर्षपछि कुरा गर्दैछु म, 1.5 वर्षपछि अदालतको फैसला आइसकेपछि, निर्देशन के अरे अन्तिम आदेश आइसकेपछि हामीले खेलकुद परिषदले उहाँलाई होइन सङ्घहरूलाई है, तपाईँहरू ओलम्पिकमा अदालतको मुद्दा आएको के अरे निर्देश अन्तिम आदेश आएको हुनाले तपाईँहरू चुनावमा सहभागी, कुनै कुरामा सहभागी नबन्नुहोस्। ओलम्पिकलाई हामी भनेनौँ केही। जीवन रामलाई पनि चिठी लेखेर खेलकुद परिषदबाट 3 चोटि उहाँलाई जानकारी दियो। हामी उहाँको टाँसियो ओलम्पिक कमिटीमा, होइन, उहाँलाई जानकारी दियो, इमेलमा पठाइयो, होइन। त्यही पनि उहाँ जबरजस्ती विधान
ए भनेको उहाँले नै हो बलमिच्याइ गरेको चाहिँ।
जबरजस्ती विधान संशोधन गर्न कोसिस गर्नुभयो। त्यतिखेर 6 जना साथीले विधान संशोधन गर्न नोट अफ डिसेन्ट लेख्नुभयो अथवा म सहभागी हुँदैनौँ त्यसमा, हामी अदालतको विरोधमा जाँदैनौँ, कुरा बुझ्नुभयो। त्यसपछि पुनः उहाँले के गर्यो, विधान संशोधन चुनाव गराउनु पर्यो। अब त्यसपछि फेरि सर्वोच्च अदालतमा अर्को साथीले मुद्दा हाल्नुभयो फेरि। अब त विधान त उसले जबरजस्ती गरेर गर्यो। अनि सर्वोच्च अदालतमा मुद्दा हालिसकेपछि फेरि तपाईँहरू न विधान संशोधन गर्नु, चुनाव पनि नगर्नुहोस्, नगराउनुहोस् भनेर निर्देशन दिनुभयो। हामी फेरि चिठी काट्यो उहाँलाई, फेरि पठायो, बोर्डको बैठकबाट निर्णय गर्यो, हामीले हाम्रो परिषदको बोर्डको बैठकबाट निर्णय गर्यो। निर्णय गर्दा गर्दै पनि उहाँलाई पठायो, जानकारी दियो, त्यही पनि उहाँ अनलाइनबाट होइन जे जे गर्नुभयो, उहाँ जुन होटलमा ओलम्पिक कमिटीमा गर्न खोजे त्यहाँ हामी रोक्यौँ, होइन। त्यसपछि उहाँ अनलाइनबाट कहाँ कहाँबाट चुनाव गराउनु, चुनाव गराइसकेपछि हामीले आफ्नो प्रक्रिया जब हामीले जीवन राख त्यो कमिटीलाई, ओलम्पिक कमिटीलाई होइन, जीवन रामको कमिटीलाई मात्रै वैधानिक होइन, क्लियर हुनुहोस् तपाईँहरू। ओलम्पिक कमिटीलाई होइन, जुन अदालतको अन्तरिम आदेशको आदेशलाई तपाईँ चुनाव नगराउनु, विधान संशोधन नगर्नुहोस्, त्यही पनि गर्नुभएको हुनाले त्यो कमिटीलाई, जुन कमिटी उहाँले गठन गर्नुभयो, ओलम्पिकलाई हामी केही छुँदैनौँ, जुन कमिटी गठन त्यसलाई हामी वैधानिक मान्दैनौँ। हाम्रो त्यसमा कुनै ऊ छैन, हस्तक्षेप पनि छैन। त्यसमा पनि तपाईँलाई प्रश्नै भनिदिन लाग्छ, कसको नेतृत्वमा, जो कि विपक्षी दलको नेताहरू हुन्, जुन कि अहिले पनि ओलम्पिकमा ऊ मानार्थ अध्यक्ष हुनुहुन्छ, होइन होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको ध्रुव प्रधान, उहाँहरूको आफै उहाँहरू गठन गर्नुभयो, होइन।
ध्रुवबहादुर प्रधान।
हामी सरकारले हस्तक्षेप गऱ्यौँ त हाम्रो पार्टी साथी राख्थ्यौँ, होइन। उहाँहरू आफै बसेर को राम्रो हुन्छ, कसलाई बनाउँदाखेरि राम्रो हुन्छ गर्नुभयो। उहाँले अब किन डाह गर्नुहुन्छ अब जीवन रामले, होइन? उसले भएको आम्दानीलाई केही कुराहरू पारदर्शी छैन, होइन, विदेश जान रोका छ। ओलम्पिक कमिटीमा उसले खाइरहेको सबै कुराहरू अहिले रोकिरहेछ, खाता रोका छ। अनि मसँग डाह गर्ने होइन, डाह त तपाईँहरू भन्नु पऱ्यो नि, सिस्टममा जानु पऱ्यो नि। मैले के बिगारेको छु र उहाँलाई? मेरो प्यारे दुश्मन होइन क्यारे, होइन।
अब
त्यस कारणले प्रश्न के छु कि ओलम्पिक कमिटी सङ्घहरूले बनेर बन्ने ओलम्पिक सङ्घहरू मिलेर गर्ने काम हो। उहाँले सङ्घले मिलाउनुहोस्, मलाई केही छैन। चुनावै नगराउनु 10-10 15 वर्ष उसलाई भोट दिने मान्छे खल्तीमा राखेर राख्ने, कुनै वर्षभरि कुनै गतिविधि नगर्ने त्यो सङ्घले उल्टै राज्यलाई दोष दिने, के गतिविधि गरेको छ? हामीले जुन सङ्घ अहिले जिम्मा ल्याएको छौँ व्यापक रूपमा नेसनल इन्टरनेसनल गतिविधि गरिरहेछ, भाग लिइरहेछ, आइराखेको छ।
मन्त्रीज्यू, म कुराकानीको अन्तिम अन्तिमतिर छु। तपाईँको पालामा उधुमै भइरहेको छ हुन चाहिँ, जस्तो त्रिवी क्रिकेट मैदान धमाधम बनिरहेको छ, अन्तिम चरणमा छ, अहिलेसम्मको ऐतिहासिक बजेट प्राप्त गर्नुभएको छ 6 अर्बभन्दा धेरै। के के हुँदैछ खेलकुदमा पूर्वाधार निर्माणको लागि चाहिँ छोटोमा भनिदिनु त।
हेर्नुहोस्, एकदम छोटोमा भन्दैछु। पहिलो क्याबिनेटबाट कीर्तिपुर रङशाला भयो, हामी अब लास्ट लास्टमा छौँ, होइन। दोस्रो फेजको पैसा पनि आइसक्यो हामीसँग, 40 करोड रुपियाँ यतातिर बनाउनको लागि। यो तयारी हुने बित्तिकै, यो एनपिएल सिद्धिने बित्तिकै त्यसको सुरुवात हामी गर्छौँ। अर्को फेरि छोटो समयमा फेरि अर्को साइड पनि तयारी हुन्छ, यो
अर्को साइड भनेको 15,000 झन्डै झन्डै थप प्याराफिट राख्ने गरी तयारी हुँदैछ अरे भन्ने सुन्थे
तयारी हुँदैछ हो है। तर यो एनपिएल सिद्धिसकेपछि, दोस्रोको जुन सिद्धिसकेपछि अहिले त डिस्टर्ब हुन्छ अब त्यो नम्बर 1।
एनपिएल पछि।
दोस्रो कुरा, हामीले इमिडिएटली यही महिनाभरि भाद्रभित्रमा हामीले अन्तर्राष्ट्रिय रङशालाको सामान्य प्रधानमन्त्री घोषणा पनि गरिसक्यो। मैले त्योभन्दा अगाडि बजेट पनि छुट्याइसकेको छु डिपिआरको लागि, होइन। त्यो इटा कारखानाको लागि 50,000 क्षमताको रङशाला अर्को बन्दैछ। यही महिना हाम्रो टार्गेट छ शिलान्यास गर्ने, अगाडि बढाउने। त्यस्तै गरिकन क्रिकेट हाम्रो अहिले मूल पानीको लाइफ पाइपलाइनमा छ क्रिकेट रङशाला, गिरिजा प्रसाद कार्यालय छ। अब भारत भ्रमणमा जाँदै हुन्छ सामान्य प्रधानमन्त्री र परराष्ट्र मन्त्री। हामीले फप्लाको दिया छौँ, धनगढीको फप्ला रङशाला क्रिकेटको दिया छौँ। अहिले म आइसकेपछि लगभग धेरै क्रिकेट रङशाला र फुटबल रङशालाहरू जस्तै जीर्ण अवस्थामा छ नयाँ रङशाला, त्यसलाई पैसा हालेको छु म, त्यो पनि पहल भइरहेछ देशहरूसँग तपाईँ यो बनाइदिनुहोस् भनेर। हामी 5-10 करोड रुपियाँ दिने त हो, होइन, त्यसलाई पहल भइराखेको छ। अनि जनकपुरमा बनिरहेछ क्रिकेट रङशाला दुई इन्डिया सरकारको तर्फबाट, त्यसलाई ढुक्क हुन्छ।
अब अन्तिममा मन्त्रीज्यू, तपाईँको पालामा जति तपाईँले प्रयत्न गरिरहनु भएको छ त्यसका बावजुद पनि नेपालबाट खेलाडी पलायन हुने क्रम चाहिँ रोकिएन। खेलाडीका लागि तपाईँहरूले खासै धेरै ध्यान दिए जस्तो देखिएन। किन यस्तो भइरहेछ? खेलाडी पलायन रोक्न तपाईँले के गर्दै हुनुहुन्छ?
हेर्नु, सबभन्दा पहिले 2077 को ऐन आइसकेपछि तपाईँ क्लियर के हुनुहोस् कि पहिले एउटा के हुन्थ्यो, खेलाडीहरूलाई रोजगारी दिने चलन हुन्थ्यो। अहिले रोजगारी आर्मी, पुलिस र सशक्त बाहेक अरूले त्यति राम्रो दिन सकेको छैन, नम्बर 1। पहिले विभिन्न सङ्घ संस्थाले, जस्तै मैले 2 वर्ष संस्थाबाट जागिर खेलेर काठमाडौँमा पढाएको हो, भलिबल खेलेर संस्थानबाट पहिलो जागिर मलाई संस्थानले दिएको हो। भलिबल खेलेर संस्थानको गेम हुन्थ्यो अनि त्यहाँ खेलाडीहरूलाई राख्ने चलन हुन्थ्यो, नम्बर 1। जसले सार्क जितेको थियो, सार्क गेम जितेको थियो, सार्कमा र एसियन गेममा उनीहरूलाई रोजगारी दिने चलन थियो। हामी ओलम्पिक जितिसक्यो काँस्य पदक पारामा, उसको परीक्षकलाई जागिर दिन सकेका छैन।
यस्तो किन भयो त?
यस्तो हाम्रो ऐनको कारणले है। अब ऐन परिवर्तन गर्छौँ, साथीहरूको कतिको टाउको दुखाइ हुन्छ होइन, ऐन एक्लै परिवर्तन हुँदैन, सबैको सहयोग चाहिन्छ। संसदमा गएको छ, अहिले संसद समितिमा गएको छ होइन। त्यस कारणले रोजगारी दिने ठाउँ त हामी 400 दरबन्दी खाली छ
तर खोइ त हेर्नु त, खेलाडी देश छोडेर हिँडेको हिँडै छन्।
होइन। खेलाहरू प्लेनको बेला होइन, धेरै धेरै खेलहरूको रोजगारी हामी दिन सकेका छैनौँ। ओएम सर्वे गराएको छैन, अहिलेसम्म के गरेर बसिरह
त्यति मात्र होइन मन्त्रीज्यू, खेलाडीहरू जबसम्म खेल जित्दैनन् नि तबसम्म स्वयं मन्त्रीले राष्ट्रले चिनेको स्थिति छैन। रवीन्द्र ढाट अस्ति चाहिँ तपाईँको एउटा खेल जितेर आउँदै गर्दाखेरि त्योभन्दा अगाडि देशका अधिकांश कसैले पनि लगभग लगभग चिनिराखेको स्थिति थिएन।
भने सबभन्दा पहिले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
स्वयं तपाईँलाई नै थाहा थियो कि थिएन?
रवीन्द्र ढाटको विषयमा तपाईँहरू सामाजिक जाल टिभीबाट व्यापक आयो। सबभन्दा पहिले जाने बेलामा नेपालबाट स्वीकृति पनि छैन, नम्बर 1। अफिसियल गेम पनि होइन, नम्बर 2। हामीले के पहल गर्यो, उहाँ जितिसकेपछि यति गेमहरू छ कि व्यक्तिगत मान्छेहरू आफै खेल्न जान्छ। ऊ इन्डियामा परेछ, नेपालमा लियो, इन्डियामा लियो होइन। त्यसलाई हामीले जब उहाँहरूको आइसकेपछि हामी पहल गर्ने हो, सामाजिकमा जुन आफ्नो उत्तरदायित्व छ खेलकुद मन्त्रालयले त्यो पहल गर्ने हो। उहाँलाई न हामी पुरस्कार दिन सक्ने क्यापेसिटी थियो। हामीले कम्तीमा सामान्य प्रधानमन्त्री राष्ट्रपतिलाई कम्तीमा सम्मान गरिदिनुहोस् होइन, राष्ट्रको लागि रेकर्ड नभए पनि राष्ट्रको लागि खेला हो अब होइन। उसलाई राम्रो छ सबै कुरामा, एउटा इन्डियामा राम्रो खेलाडीलाई उसले हराएको छ, पराजय गराएको छ, त्यसलाई सम्मान गर्नुहोस्, इज्जत दिनुहोस्।
पराजय गरेर आयो।
त्यसअनुसार हामीले अहिले मन्त्री परिषदमा पास भएर हामीलाई राष्ट्रको सम्मानको पुरस्कार, उहाँले पुरस्कारै दिने किसिमको मिलाएको होइन, फेरि
रवीन्द्र ढाट भन्ने नाम तपाईँले उहाँले जित्नु अगाडि, खेल जित्नु अगाडि सुन्नु भएको थियो?
होइन, हामीसँग कुनै रेकर्डै छैन त। उहाँ मैले अघि नै भनिसकेँ, हामीसँग कुनै जाने बेलामा कतै जान कुनै रेकर्ड, जब जितिसकेपछि त्यसको राम्रो काम भएपछि त्यसको हामी कहाँ सबै खोज तलास गऱ्यौँ, उल्टै फोन खोज्यौँ है, फोन उल्टै लगाएर फोन खोजेर को मान्छे छ उसको सम्पर्क गराएर हामीले यो पहल गरे हो। पहिले राष्ट्रपतिले सम्मान गरिदिया हो होइन। अब सर्टिफिकेट दिने त राष्ट्रपतिको काम होइन, फेरि हाम्रै मन्त्रालयबाट जानु पऱ्यो। त्यो बल्ल प्रक्रिया अहिले मिलाएर केही दिनमा त्यो पैसा हामीले 5 लाख र उसको कोचलाई 2 लाख रुपियाँ त्यस पनि हामी पुरस्कार भनेर सम्मान स्वरूप दिइरहेको छौँ। हेर्नुहोस् है, पुरस्कार भनेको हामीले हाम्रो ऐन कानुनले के बताउँछ भन्दाखेरि अफिसियल गेममा जो अन्तर्राष्ट्रिय जगतमा जित्नेलाई मात्र अफिसियल गेमहरूमा मात्रै, अरू गेममा जान्छ त्यसको प्रक्रिया फरक छ।
अब मन्त्रीज्यू अन्तिम प्रश्न मेरो, नेपालमा कुनै पनि खेल जितिसकेपछि खेलाडीहरूलाई बोलाइन्छ, सम्मान गरिन्छ, ल यति यति लाख जनै दिने भनेर उद्घोष पनि गरिन्छ, घोषणा गरिन्छ, तर खेलाडीले वर्षौंसम्म त्यो रकम नपाएको गुनासो गरिरहन्छन्। किन यस्तो हुन्छ मन्त्रीज्यू?
अनि सबभन्दा पहिले तपाईँलाई यो कहाँ कहाँबाट तपाईँहरू यो गल्ती रिपोर्ट लिनुहुन्छ मलाई त्यो थाहा छैन यो प्रश्न। म आइसक्छ हो, सबभन्दा पहिले म आइसकेपछि एउटा क्लियर हुनुहोस्, उल्टै मैले छिटो जितेको अफिसियल गेम छ, छिटोभन्दा छिटो पठाउनुहोस् है।
ए यो मेरो प्रश्न गलत हो
र मैले धेरै रोकेको पैसाले मैले बजेट 5 करोड कि 6 करोड कति 4-5 करोड रुपियाँ थियो, अहिले हामीलाई त्यो दिएर है अहिले मन्त्री परिषदमा 15 करोडको बजेट माग गरेको छु पुरस्कारको लागि, जसले चिठी पठाएको छ
भनेको अहिलेसम्म जे जति घोषणा भएको थिए पुरस्कार दिने भनेर ती सबैलाई तपाईँहरूले पुरस्कार दिइसक्नुभयो।
होइन। हाम्रो मेरो कार्यकालमा त्यहाँ एउटा नियम छ, हेर्नुहोस्, उसले अगाडिको यस्तो छ के त्यो मेरो होइन, सबभन्दा पहिले सब होइन सबभन्दा पहिले के हुन्छ, तिनवटा क्राइटेरिया छ।
तपाईँको कार्यकालभन्दा अगाडि पनि यस्ता थुप्रै छ क्या उद्घोष भएको। मैले तपाईँको मात्र कुरा गर्न मिलेन नि त, किनकि यो देशका खेलाडीले जहिले जिते पनि जिते नि।
तपाईँ 15 दिनमा दरखास्त दिनुपर्ने जितिसकेपछि खेलकुद परिषदमा तपाईँ निवेदन नदिएले खेलकुद परिषद सिफारिस गर्दैन, नम्बर 1। त्यो क्राइटेरिया पुरा गरेको छ कि छैन है।
त्यसपछि अफिसले हाम्रोबाट स्वीकृति लिएको छ कि छैन, खेलकुद परिषदबाट है स्वीकृति लिएर गएको छ कि छैन। तेस्रो कुराहरू त्यो सङ्घलाई हामी धेरै सङ्घले पैसै दिन, उसको नाममा पेस्की छ भने पैसा हामी दिँदैनौँ है, उसको सिफारिस पनि हुँदैन। जब उसको पेस्की फर्चर भएपछि बल्ल हुन्छ। जब उहाँको खेलकुद मन्त्रालयमा सिफारिसै भएको छैन। र अर्को कुरा, तपाईँ खेल्न जाँदाखेरि सिलेक्सनै नगर्दा गएर मैले तपाईँलाई खेलेर आउनुहोस् र जुनियर टिमसँग जितेर आयो भने त्यो हुन्छ कहिलेकाहीँ। सिलेक्सन गर्नु पनि पारदर्शी भएर कति गेम त्यो पनि देखाएको छु मैले। म आफै खेलाडी भएको नाताले मेरो स्कुल टिम राम्रो छ, मैले आफै स्कुल लिएर गएँ, स्वीकृति लिएँ, उदाहरणको लागि मेरो स्कुल जितेर आएपछि म पुरस्कार दिन जाने त्यसोलाई। त्यस्तो कारणले गर्दाखेरि
भनेको विधि प्रक्रिया नमिलेकाहरूलाई तपाईँहरूले।
मेरो मन्त्रालयमा आएकोलाई विधि प्रक्रिया मिलेन भने त्यो मात्रै पाएको छैन। उताबाट त्यो कुराहरू मेरो घर टेबल आएर एउटा पनि फाइल बाँकी छैन। हामी सबै बाँकी भएको फाइल मन्त्री परिषदको लागि सिफारिस गरिसकेका छौँ है। मैले अघि नै 15 करोडको लागि सिफारिस गरेको छु, 15-16 करोडको लागि त्यो पैसा आउने बित्तिकै हामी अरू बाँकी अहिले नपाउनेहरू पाउनुहुन्छ, जसलाई हामी सिफारिस गरेका छौँ, जसले विधि प्रक्रिया पुर्याएर आएकोलाई हामी सबलाई ओके गरेका छौँ।
हस् मन्त्रीज्यू, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नेपालमा जसरी खेलाडी पलायन भइरहेका छन्, यो पलायन रोक्नका लागि तपाईँको कार्यकाल सफल रहोस्। धेरै धेरै धन्यवाद, शुभकामना।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।